नवप्रतिभाको शान, अग्रजलाई सम्मान, रमझम तामाङ टिभी प्रस्तुत गर्दछौँ।
अरे ठेकदार साहब, त बहुत दिनपछि तपाईँसँग मिलिहालेको छु।
हजुर,
कलाकार भन्न त अब एउटा सानोतिनो केही गरिदियो, ल यो पनि हाम्रो एरियाको चाहिँ यो कलाकार भाइ भनेर।
तिम्रो कुनै पनि कुरा मलाई विश्वास लाग्दैन, विश्वासै नलागेर तिमीसँग बोल्नै मन लाग्दैन।
अब सुटिङ स्पोटतिर गयो भने पनि लाल जोडी भनेपछि हामी दुईजना चाहिँ सङ्केत गर्दो रहेछ।
दर्शक महानुभावहरू नमस्कार। यहाँहरूको सुख अनि दुःखको सहयात्री म कार्यक्रम प्रस्तोता बेलबहादुर थिङ। दर्शकवृन्द, अहिले यहाँहरू प्रत्यक्ष रूपमा रमझम तामाङ टिभी, खानेखोला मिडिया हाउस र दोर्जे मिडिया हाउसका साथ यहाँहरू अहिले प्रत्यक्ष रूपमा हामीहरूसँग जोडिरहनु भएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय धेरै जनमानसको ढुकढुकी बनिसक्नु भएको तिनै जोडी आज उहाँसँगको अन्तरङ्ग कुराकानी लिएर हामी यतिखेर यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आज थोरै म यहाँहरूलाई जुन आजको गेस्ट अर्थात् आजको अतिथिको विषयमा यहाँहरूलाई थोरै जानकारी दिन चाहन्छु। एकजना हुनुहुन्छ ठेकदार बुबा कुमार निराउला सर। उहाँको वास्तविक रियल स्टोरी मलाई थाहा छैन, तर उहाँ टेलिसिरियलमा चाहिँ ठेकेदारको भूमिका निभाउनुहुन्छ। अनि अर्को हुनुहुन्छ हरिप्रसाद घिमिरे सर। उहाँ चाहिँ भैयाको रोलमा एक्टिङ गर्नुहुन्छ, तर उहाँको रियल स्टोरी त्यो पनि मलाई थाहा छैन। आज आउनुहोस्, हामी उहाँहरूसँगको अन्तरङ्ग कुराकानी जस्ताको तस्तै यहाँहरूलाई मनोरञ्जन दिनको निम्ति हामी जमर्को गर्नेछौँ। सर नमस्कार।
नमस्कार,
नमस्ते,
सर सन्चै हुनुहुन्छ?
सन्चै छु।
अनि हरि सर, के छ हजुरको पछिल्लो अवस्था?
एकदम ठिक छ सर अहिलेसम्म।
अहिले केमा व्यस्त हुनुहुन्छ हजुर?
अहिले सर साँच्चै भन्नुपर्दाखेरि म एउटा सानसानो जब पनि गर्छु, म प्रेसमा काम गर्छु, म मेसिन अपरेटर हो। त्यसको साथसाथै अहिले यो कालदेवी मिडिया हाउसबाट चाहिँ निर्माण गरिएको टेली चलचित्र नम्बरीमा चाहिँ काम गरिरहेको छु।
अनि हजुरको यो ड्रेस देख्दा त पुरै तराईको दाजुभाइ जस्तै भैया जस्तै देखिन्छ नि।
सर कुरा के भनेदेखि यो हामी भन्ने बेलामा चाहिँ के भन्छौँ भने ऊ हिमाल पहाड तराई कोही छैन पराई भनेर भन्छौँ। तर तराईको मान्छेहरू जति बेला यो मतलब पहाडी इलाकामा छिर्छन्, मतलब भनौँ जति बेला काठमाडौँ प्रवेश गर्छन् नि, त्यति बेला उहाँहरूलाई चाहिँ के हुँदो रहेछ भन्ने भाषाले चाहिँ अलिकति अप्ठ्यारो बनाउँदो रहेछ। अनि त्यो भाषा नबुझ्दाखेरि उहाँहरूलाई के कस्ता समस्याहरू चाहिँ यहाँ आइपर्छन् भन्ने कुराहरूलाई मैले अलिकति उजागर गर्न खोजेको कारणले गर्दाखेरि मैले यो भैयाको रोलमा चाहिँ अभिनय गरिरहेको हो सर।
हुन्छ, म थोरै हाम्रो सर कुमार सरसँग कुराकानी गर्नेछु। अनि कुमार सर चाहिँ रियलमा पनि ठेकेदारै हो कि जुन मुभीमा मात्र ठेकेदार हो, थोरै भनिदिनुहोस् न।
रियलमा पनि ठेकापट्टै गर्छु।
ए भनेपछि रियल स्टोरी अनुसार हजुरले कथा पनि त्यस्तै पाउनुभयो।
हजुर, कथा त त्यो मैले यो दिनु भनेको थिइनँ, निर्देशकज्यूले मलाई यसमै एउटा रहेछ खाली अनि यसमै अभिनय गर्दैछु।
जुन अहिले यहाँहरू पछिल्लो समय जुन टेलिसिरियल नम्बरीमा जुन कालीदेवी मिडिया हाउसले प्रोडक्सन गरेको त्यो सिरियलमा जमेको देखिन्छ, धेरै पछिल्लो समय जनमानसहरूले यहाँहरूको जोडीलाई धेरै मन पराउनुहुन्छ। कुमार सर चाहिँ विगतको दिनहरूमा चाहिँ यहाँ पत्रकारिता क्षेत्रमा रहनु भएको कुरा मैले केही समय अगाडि थाहा पाएको थिएँ। तर यसरी हजुर पत्रकारिता क्षेत्रमा लागेको व्यक्ति यसरी कलाकारिता क्षेत्रमा लाग्नुहुँदा के कस्तो जुन खुसी के कस्तो छ थोरै भनिदिनुहोस् न।
कस्तो हुँदो रहेछ भने यो रहर गरेर मात्रै रहर पुरा हुँदैन रहेछ। पहिला चाहिँ मलाई यो साहित्यिक पत्रपत्रिका भनेपछि अति नै मनपर्ने, अनि ऊ बेला हामी पढ्नलाई आरआर कलेजमा मात्रै पाइन्थ्यो कि त्यो 52-53 सालतिर।
ए हजुर।
अनि हाम्रो चाहिँ नाइट सिफ्ट मिलाएर रातिको पढ्ने गर्थ्यौँ। अनि त्यो गर्दा गर्दै अब त्यसमा यस्तै हो, टाढा गाउँघरको मान्छे कहिले के नपुग्ने कहिले के नपुग्ने,
अनि यसरी हजुरले किन एक्कासी जुन आफू हिँड्ने बाटो नै परिवर्तन गर्नु भने जुन पत्रकारिता विषय लिएर पढ्दा पढ्दै फेरि कलाकारितातर्फ चाहिँ?
त्यसमा चाहिँ सफल हुन सकेन। अनि अहिले जे होस् यो कालीदेवी मिडिया हाउसमा काम गर्ने मौका पाएँ मैले विनायक तामाङज्यूबाट। यसमा चाहिँ के लाग्छ भने अब कतिपय हाम्रो देशमा भइरहेका घटनाहरू, परिकल्पनाहरू, कल्पनाहरूलाई चाहिँ कतिले यथार्थ देखिरहेको हुन्छ, कतिले देख्न सकेको हुँदैन। त्यसलाई चाहिँ हामीले क्यामेराको कैदबाट चाहिँ दर्शकको महानुभावको माझसम्म पुर्याउने कोसिस गरिरहेका छौँ। यसमा मैले ठेकेदारको रोल पाएको छु। अब
हुन्छ, म थोरै हरि सरसँग कुराकानी गर्छु। जस्तै अब हरि सर अब जातित्वको हिसाबले हेर्दा हजुर एउटा बाहुनको छोरा, तर यसरी अनि भैयाको रोल खेल्नुहुँदा घर परिवार, हजुरको इष्टमित्र, दाजुभाइ, आफन्तहरूलाई केही भन्नुहुन्छ?
होइन, खासै भन्नुपर्दाखेरि जस्तो अघि मैले भने कि तराईमा बस्ने दाजुभाइहरूलाई काठमाडौँ छिर्दा कतिको अप्ठ्यारो चाहिँ महसुस हुन्छ भन्ने कुरालाई मैले उजागर गर्न खोजेको हो। तर यो रोल गर्ने बेलामा मलाई के छ भने जति पनि मेरो आफ्ना आफन्त
यसो गरिदिनुहोस् न, जुन हजुरको भोइस टोन पनि सुनाउनु अब, किनभने हजुरको यो हुन्छ नि ड्रेसअप पनि अब जुन तराईको दाजुभाइ जस्तै भएकोले कुराकानी पनि त्यही हिसाबले गरिदिनुहोस् न, कस्तो हुँदो रहेछ।
ल भयो हुन्छ हजुर। अरे हजुर त बहुत दिनपछि भेट भइहालेछ, नमस्ते गरिहालेछु, हामी एकबार तमाकु खाइहालेछौँ। अरे हजुर त एकछिन बसिहालौँ न, के भएछ तपाईँसँग नमिलेको पनि धेरै दिन भइहालेछ, त छोटो मिठो बात गरिहालौँ, दुःख सुखको कुरा गरिहालौँ, हामी यही चाहेछौँ हजुर। के तपाईँसँग टाइम मिलेछ?
यहाँलाई अब म एउटा कुरा एकदम सोध्न मन लाग्यो, जस्तै यो तराईको दाजुभाइको अभिनय नै गर्नुपर्छ भन्ने त्यो मनस्थिति कसरी आयो थोरै भनिदिनुहोस् न।
सर कुरा के भनेदेखि म एकचोटि यहाँ, म त अब भनौँ न काठमाडौँको बासिन्दा होइन, तराईमा मेरो इष्टमित्रहरू हुनुहुन्छ। त्यहाँ जाँदाखेरि चाहिँ के भयो भने यस्तै त्यहाँ चाहिँ यो मधेसी समुदायको मान्छेहरू बिचमा चाहिँ कस्तो कुरा भइरहेको रहेछ भने काठमाडौँ जाँदाखेरि यस्तो यस्तो समस्या भयो भन्ने कुराहरू चाहिँ मैले सुनेँ है। अनि त्यति बेला त अब मैले न त्यहाँ कोही चिन्नु न कोही जान्नु, बाटोमा सुनेको कुरा हो, मैले केही बोल्न पनि मिलेन भन्न पनि मिलेन। अनि त्यसपछिबाट त्यो बेलामा त्यतिकै भयो, त्यहाँबाट फर्केर आएँ म आफ्नो यहाँका जो आफ्नो कामहरू हुन्छ त्यो कामहरू गरिरहेको थिएँ। कता कताबाट चाहिँ मलाई एक दिन के भयो भनेदेखि हाम्रो विनायक सरसँग चाहिँ म मतलब उहाँसँग चाहिँ परिचित हुन पुगेँ। अनि त्यही क्रममा चाहिँ उहाँद्वारा चाहिँ निर्माण गरेको, यानि कि कालीदेवी मिडिया हाउसको ब्यानरमा चाहिँ निर्माण भइरहेको चलचित्र उहाँले निर्देशन गरिरहनु भएको रहेछ। अनि त्यहाँबाट म पनि उहाँसँग चाहिँ इन्ट्रोडक्सन भइसकेपछि मैले चाहिँ के भने सर मलाई पनि यस्तो इच्छा थियो, लौ न त्यस्तो केही छ भने म पनि चाहिँ गर्न सक्छु कि जस्तो मलाई आँट छ भनेर चाहिँ मैले उहाँसँग कुरा राखेपछि उहाँले भन्नुभयो हुन्छ नि त अब तिमीमा चाहिँ त्यस्तो छ भने आऊ गर भनेर भन्नुभयो। अनि कस्तो खालको चाहिँ रोल भन्ने चाहिँ कुरा गर्नुहुन्छ भने जति बेला यो नम्बरी सिरियल चाहिँ चलिरहेको थियो, मतलब बनिरहेको थियो, निर्माण कार्य भइरहेको थियो, म 20 भागबाट इन्ट्री गरेको हो। 20 भागबाट मैले 27 भागको फर्स्ट आवरसम्म चाहिँ एउटा बुवाको भूमिका निर्वाह गरेँ। अनि त्यसपछिबाट कस्तो चाहिँ कन्सेप्ट बन्यो भने ओहो मैले तराई जाने बेलामा चाहिँ मैले यस्तो चाहिँ एउटा चाहिँ सुनेको थिएँ, त्यो कुरालाई चाहिँ अलिकति मैले उजागर गरिदिएँ भने अझ राम्रो हुन्छ कि भन्ने चाहिँ मलाई चाहिँ इच्छा लाग्यो र मैले उहाँ सरसँग कुरा गरेँ, सर यस्तो यस्तो चाहिँ समस्याहरू मैले भोगेको छु, तराईमा जाने बेला यस्तो समस्या भयो, यस्तो चाहिँ सिन यसमा चाहिँ यो मतलब कथामा चाहिँ यस्तो कुराहरूलाई पनि अलिकति समावेश गरियो भने अझ राम्रो हुन्छ कि भन्ने चाहिँ कुरा चाहिँ उहाँ सरलाई चाहिँ मैले प्रस्ताव राखेँ। उहाँले चाहिँ के भन्नुभयो भने हुन्छ नि त अब स्क्रिप्ट लेख्ने बेलामा त्यही हिसाबले चाहिँ कुरा मिलाउँला भनेर भन्नुभएको थियो। अनि 27 भागमा जति बेला मेरो फर्स्ट पहिलो सिनमा चाहिँ म चाहिँ अब घरमा छोरा पनि हुँदैन, श्रीमती पनि माइत गएर बसिया हुन्छ, ऊ पनि इन्डिया जान्छु भनिरहेको हुन्छ। अनि साली आएर चाहिँ ल भिनाजु अब दिदी चाहिँ यता नआउने रे घर, मतलब उहाँले चाहिँ भन्नु खोज्नु भयो घरमा नआउने रे, अब दिदी पनि इन्डिया जाने रे भनेर भनिसकेपछि म चाहिँ दिक्क भएर मतलब एउटा नेपालीमा भनिन्छ नि विरक्तिएर चाहिँ म पनि घर छोडेर परदेश जाने चाहिँ तर्खरमा हुन्छु। अनि म परदेश छिरेपछि मेरो त्यो रोललाई चाहिँ अब त्यो कोल्याप्स भयो नि। अनि त्यसपछिबाट अनि मैले चाहिँ यो तराईको समस्यालाई उजागर गर्छु भनेर अनि खासै अब भनौँ न तराईका मान्छेहरूले के गर्छन् भने काठमाडौँ आउने बित्तिकै जागिर पाउँदैन, हेर्नुहोस् है सर, त्यो भएर अनि मैले पनि उहाँ तराईबाट काठमाडौँ प्रवेश गरिसकेपछि यो खाली सिसी पुरानो कागज फलामको टुक्राहरू यताउति चाहिँ बोकेर चाहिँ हिँड्ने कबाडीको काम गर्न थालेको चाहिँ कुरालाई चाहिँ मैले यहाँ यसरी चाहिँ अनि त्यही कबाडीकै काम गरेर हिँड्ने सिलसिलामा चाहिँ मैले कुटा खाएको सिन पनि त्यसमा तपाईँले 27 भागमा चाहिँ देख्न सक्नुहुन्छ होइन। मतलब के भनेदेखि मलाई नेपाली भाषा त्यति राम्रोसँग बोल्न नआउने, मैले आफ्नै तराईतिर बोलिने भाषाहरूलाई चाहिँ प्रयोग गरेर मैले भने। अनि त्यहाँबाट त्यसै गरेर गाउँघरमा चाहिँ डुल्दै जाँदाखेरि अनि उहाँहरूले चाहिँ मेरो भाषा नबुझेर यो मधेसी के लिन आयो कसो लिन आयो भनेर चाहिँ मलाई गाली गर्नुहुन्छ होइन। अनि त्यसै विषयमा चाहिँ अब मैले नराम्रो कुरा चाहिँ त्यहाँ व्यक्त गरेको हुँदैन, मतलब तराईतिर चाहिँ सम्मानपूर्वकै बोलिने भाषाहरू चाहिँ मैले त्यसमा प्रयोग गरेको छु। तर पनि यहाँ पहाडमा चाहिँ के हुन्छ भने उहाँहरूले नबुझेको कारणले गर्दाखेरि मैले कुटा खाएको छु त्यसमा चाहिँ देखाइएको छ सर।
जस्तै हजुरले अभिनय गर्नुहुँदा हजुर आफैले सन्तुष्टि छ?
यस्तो सर हेर्नुहोस्, सन्तुष्टि भन्ने कुरा त कस्तो कि आफूले अब भनौँ न म सन्तुष्ट छु भन्यो भने मात्रै हो, नत्र पनि यो सन्तुष्टि भन्ने कुरा चाहिँ त्यतिकै प्राप्त होला जस्तो मलाई लाग्दैन सर। किन भन्नु न, किनकि एउटा सिन गऱ्यो, त्यो सिनमा चाहिँ जस्तो खालको गर्ने ओहो मैले योभन्दा अलिक अझ राम्रो गर्न सके भए कस्तो हुन्थ्यो भनी जस्तो यो हामीले अर्थशास्त्र पढ्ने बेलामा यो उपभोक्ता ह्रास नियम भन्ने एउटा छ, त्यस्तै खालको चाहिँ हुँदो रहेछ कि यो एउटा गऱ्यो त्योभन्दा राम्रो अर्को गरौँ जस्तो हुन्छ, त्यो भएर सन्तुष्टि चाहिँ छैन सर मलाई चाहिँ।
के अरे हुन्छ, हामी थोरै यता हाम्रो के अरे कुमार सरसँग कुराकानी गरौँ। जस्तै कुमार सर यसरी कलाकारिता क्षेत्रमा पछिल्लो समय यहाँ लागिरहनु हुँदा 81 अब हजुर कलाकार भएको त होइन होला, त्यो दिन सम्झिनुहोस् न जुन दिन हजुर म कलाकार बन्छु भनेर जुन दुःख पाउनुभएको दिन होला, आफूले सङ्घर्ष गर्नुभएको दिन होला, त्यो दिन थोरै सम्झिनुहोस् न।
थोरै सम्झिँदा सर यस्तै हुँदो रहेछ, कसैको सहारा चाहिँदो रहेछ, आफू हिँड्ने बाटोहरूमा सहारा बिना त अगाडि बढ्न सकिँदैन रहेछ। अघि पनि भनिहालेँ मैले, विनय तामाङज्यूलाई चिनजान भयो, उहाँ मार्फत चाहिँ अनि यस टेली सिरियल नम्बरीमा काम गर्न लागियो। अनि मैले के रहेछ यो नम्बरी भन्दै आफूले अचम्म लाग्यो कि अब एउटा शीर्षक बिनाको त कुनै पनि विषयवस्तु बन्दैन होइन, एउटा किताबमा त सबै विषयवस्तु हुन्छ भने अहिले सबैले निकालेको यो विभिन्न किसिमका सर्ट मुभीहरू फिल्महरू सबै छन्, यसमा विषयवस्तु नै हुनुपऱ्यो।
अनि यहाँले हजुर
अनि यसमा पहिलाको यो सम्झिँदा त आफूलाई अप्ठ्यारो भनौँ कि खै कस्तो महसुस भनौँ, फ्याट्ट फ्याट्ट बोल्न पनि नआउने, अब उहाँ सरहरूले चाहिँ यसो गर्नु उसो गर्नु भनेर अब गुरुले चेलालाई सिकाउनुहुन्थ्यो। अनि म यत्रो ट्यालेन्ट छु, के हो मलाई कता कता घुमाउनुहुन्छ, किन यसरी सिकाइरहनुहुन्छ जस्तो लाग्थ्यो कि। तर अनि पछि सम्झिँदै गएँ, मेरै कामको फिल्डमा पनि ठेकापट्टा गरिन्छ होइन, एक्कासी सबैले सम्झिँदाखेरि ओ ठेकदार भन्छन्, तर ठेकापट्टाभित्र राम्रो पनि छ नराम्रो पनि पर्छ होइन। ठेकदार भन्ने बित्तिकै करोडौँ मालिकै पो हो कि भनेर धेरैको सोचाइ हुन्छ र कतिपयले यो ठेकदार त फटाने हो, चोरै हो भन्ने पनि हुन्छ। तर त्यसमा काम गर्दै जाँदा कहिले नाफा हुन्छ कहिले घाटा हुन्छ, कतिपय साहुहरूको भनाइ खानुपर्छ। सरकारी काम गर्दा झन् इन्जिनियरहरूसँग मिलेर कति काम गर्दा लेखा शाखामा फाइल रोकिदिँदा त झन् यति झन्झट हुन्छ। के भनिराख्नु त्यसमा।
जे होस् अब काम ठुलो सानो हुँदैन, जे होस् अब जुन काम गरे पनि अब यहाँ र मैले पसिना बगाएर आफ्नो पसिनाको पारिश्रमिक लिने हो। त्यसरी अब जुनसुकै काम गर्नु परे तापनि त्यो कामलाई हामी सबैजना सम्मान गर्न सिकौँ। जुन अहिले यहाँले नम्बरे बाहेक भाग्य छोरा पनि खेल्नुभएको रहेछ, त्यो सर्ट मुभी, त्यो भाग्य छोराको विषयमा थोरै भनिदिनुहोस् न।
हजुर, सर्ट मुभीहरू पनि छन्। भाग्य छोरा चाहिँ अब कस्तो लाग्यो भने हाम्रै देश विदेशमा भइरहेका नेपाली दाजुभाइहरू कति काम पाएर सफल हुन्छन् त कति विफल पनि भइरहेका छन्। अनि अलिकति छोरी मान्छेभन्दा छोरा मान्छे नै धेरै काम गर्न सक्षम भएर अगाडि बढेकोले चाहिँ भाग्य छोराको निकालेको हो। यसमा पनि छोराले गर्ने कर्तव्यहरू र भइरहेको गतिविधिहरूलाई समेट्न खोजिएको छ।
यहाँले पछिल्लो समय धेरै व्यस्त नै देखिन्छ, अहिलेसम्म कतिवटा जति सर्ट मुभीहरू सिरियलहरू गर्नुभएको छ भन्न मिल्छ?
मैले सर सर्ट मुभीहरू 7-8 वटा गरेँ होला, अनि सिरियलहरू पनि गर्दैछु। अब सिरियलमा त्यही त हो, कहिले स्वास्थ्यले साथ दिँदैन, कहिले बिरामी हुन्छ, कहिले समयले साथ दिँदैन। अब तपाईँलाई पनि हल्का त थाहा छँदैछ, स्पोर्ट एरियामा कति दुःख हुन्छ, कति घाम पानी बतास हुरी बतास सहनुपर्छ र अरूको घरमा सुटिङ गर्दा कति गाली बेइज्जत पनि होइन्छ भनेर तपाईँलाई थाहा नै छ। अनि हाम्रो चाहिँ यो भनौँ धर्मस्थलीतिर सुटिङ हुन्थ्यो, त्यहाँबाट हामी कहिले काभ्रेस्थलीको बालुवाखानीतिर पनि पुग्यौँ। अनि अहिले चाहिँ हामीलाई आनन्द लागेको चाहिँ व्हाइट गुम्बा एरियामा छ, त्यहाँ पनि वर्षायाममा अहिले कहिले झरी बादलले अवरोध गरिरहेको हुन्छ त कहिले अब समयले नै साथ दिँदैन। तैपनि हामी अब कलाकार साथीभाइ दिदीभाइ सम्पूर्णलाई समेटेर सहनशीलता जगाएर पनि अगाडि बढ्ने कोसिस गरिरहेका छौँ।
हुन्छ, म थोरै हरि सरसँग कुराकानी गर्छु। जस्तै भन्ने गरिन्छ नि हरि सर, कलाकार भन्न भन्दा पनि बन्न गाह्रो छ भनिन्छ नि, हजुरको बुझाइ चाहिँ कस्तो छ?
मेरो बुझाइमा पनि सर कलाकार भन्न र बन्नमा चाहिँ निकै नै फरक चाहिँ मैले चाहिँ देखेको छु। त्यो कसरी भन्नु होला भनेदेखि अब कलाकार भन्न त अब एउटा सानोतिनो केही गरिदियो ल यो पनि हाम्रो एरियाको चाहिँ यो कलाकार भाइ भनेर भनिदियो भनेदेखि ल मानिलिनुहोस् त्यसलाई चाहिँ अब त्यो समाजमा त्यो परिचित भयो। अब भोलि त्यसलाई त्यसै ठाउँमा चाहिँ लगेर यो पनि कलाकार हो ल गर भनेर भन्यो भने त्यसलाई त्यति बेला यति चाहिँ अप्ठ्यारो महसुस हुन्छ कि त्यति बेला मलाई कलाकार भनेर किन चाहिँ मेरो इन्ट्रोडक्सन गराइदिएछन् भन्नेसम्मको चाहिँ उसलाई त्यस्तो स्थितिसम्मको चाहिँ मतलब सामना गर्नुपर्छ। कलाकार बन्न सर त्यति सजिलो छैन मेरो चाहिँ अनुभवमा।
अब म यहाँहरूको दुईजनाको संवाद मैले केही समय अगाडि एउटा टेलिसिरियलमा देखेको थिएँ। संयोगवश मैले भाग्य छोरामा गएँ जस्तो लागेको छ।
हजुर
जस्तै यहाँ दुवैजना सँगसँगै खेल्नु हुँदै जुन सँगसँगै अभिनय गरेको त्यो एउटा संवाद गरिदिनुहोस् त दुईजना, हजुर दुईजनाको कुनै एउटा संवाद गरेर, जस्तै हजुर चाहिँ एउटा तराईको भैया, उहाँ चाहिँ अब ठेकेदार बन्नु भएर अहिले हजारौँ दर्शकहरूले यहाँ मलाई निहालिरहनु भएको छ।
हजुर हजुर
त्यो यहाँहरूको आफ्नो क्यारेक्टर एकचोटि हाम्रो दर्शकहरूलाई देखाइदिनुहोस् न।
ल हुन्छ सर, अब यसो गरौँ, हामीले यो नम्बरी टेली सिरियलमा नै अब जस्तो भैया भनेर तपाईँले नाम उच्चारण गरिहालेपछि हामी यो नम्बरी सिरियलकै एउटा डायलग चाहिँ सुनाउँछौँ। अब हाम्रो कुमार सरलाई पनि रिक्वेस्ट गर्छौँ, सर अब अलिकति साथ दिनु होला है।
ए
अरे ठेकेदार साहब त नमस्ते गरिहालेछौँ हामी। हाँ एक बार हामी तमाखु खाइहालौँ।
नमस्कार।
हाँ अरे ठेकेदार साहब त बहुत दिनपछि तपाईँसँग मिलिहालेछु, त एक ठाउँमा बसेर केही कुराकानी गरिहालौँ त हजुर, दुःख सुखको कुरा जो छ न।
हजुर हजुर। तर भैया कुराकानी गर्ने त भन्यौ, तिम्रो कुनै पनि कुरा मलाई विश्वास लाग्दैन। थाहा छ तिमीलाई? म त्यो धर्मस्थलीको 1 करोडको घर बेचेर हातमा 1 रुपियाँ पनि नभएर अहिले व्हाइट गुम्बाको एउटा टहरोमा बस्नु परेको छ। तिमीले त मलाई खत्तमै बनायौ नि।
अरे हजुर कहाँ उति बेलाको कुरा सम्झेर हुन्छ, जो आफ्नो नसिबमा लेखेछ न त उही भइहाल्छ, त यसमा छोडिहाल्नुहोस् हजुर। यस
ती 3 वर्ष तिम्रो पछि लागेँ म, करोडौँ कमाइन्छ भनेर। तिमीले त मलाई खत्तम चुर्लुमा डुबायौ नि।
अरे हजुर कहाँ त्यस्तो भनेछु हामी त 1 करोड लगानी गरेर 3 करोड कमाइहाल्नु ठेकेदार साहब भनेछु, तर हेर्नुहोस् न के गर्ने, त्यो जो छ न हो बोकेडन त्यो त हामीलाई पनि बर्बाद गरिहालेछ हजुर। छोडिहाल्नुहोस् यस्तो कुरा, जो तपाईँको नसिबमा लेखेको थियो न त उही भइहालेछ हजुर, त दुःख लिनु पर्दैन हजुर। हाँ
अहिले हेर त, मेरो छोराछोरीको बिजोग भएर मेरो साथीहरूले पनि मलाई चिन्नै छोडिसके कतिपयले, ठुला बडा मान्छेहरूले पनि साउले साउ कामले काम दिँदैन साउहरूले। म त खत्तमै बनायो भैया तिमीले, त्यही भएर तिम्रो कुराको विश्वास छैन।
अरे हजुर त तपाईँ कस्तो बासको बुझिलिनुहुन्न, हाँ जो आफ्नो नसिबमा जो छ न त उही भइहाल्छ। तपाईँ पहिला त धेरै धनी मान्छे हो, हाँ तपाईँलाई सबै नमस्कार गरिहालेछ, अब आफ्नो नसिबको कुरा हो, जो बिग्रिहालेछ त बिग्रिहालेछ, त छोडिहाल्नुहोस् यस्तो कुराहरूलाई।
अहिले कतिपय ठाउँमा चिया खाने ठाउँमा भनौँ, साथीभाइ भेट्ने ठाउँमा भनौँ, मलाई नचिने जस्तो गर्छन्।
हाँ के गर्ने हजुर, त जो नसिबमा छ न त उही त मिल्छ, बाँकी कहाँबाट मिल्छ? हाँ त ओहोरवाला छोरी नि दिन्छ। ए
अन्त तिम्रो त कुनै कुरा विश्वासै लाग्दैन, अनि म तिम्रो विश्वासै नलागेर तिमीसँग बोल्नै मन लाग्दैन।
जस्तै अब हाम्रो कुमार सरलाई चाहिँ अब हजुरले फसाउनु भएको कुरा थोरै संवादद्वारा थाहा पाउनुभयो, अहिले हजारौँ दर्शकहरूले बुझिसक्नु भएको छ। यो कथामा मात्रै हो कि रियल पनि हो, थोरै भनिदिनुहोस् त।
सर वास्तवमा भन्नुपर्दाखेरि हाम्रो कुमार सर र म चाहिँ एउटा साह्रै मिल्ने साथी साथी भनौँ कि दाजुभाइ भनौँ अथवा हामी फिल्मको जोडी भनौँ, हामी प्राय सर्ट मुभीमा होस् सिरियलमा होस् मतलब दुवैजना सँगै हुन्छौँ। कुनै कुनै मात्रै सर्ट मुभीमा होला सायद, मलाई जहाँसम्म लाग्छ एउटा सर्ट मुभीमा उहाँ र म चाहिँ छुटेको छौँ, नत्र भने प्रायः कुनै पनि मुभीमा हामी छुटेका छैनौँ। हेर्नुहोस् है, अब अहिलेसम्म अब भन्नु नै पर्दाखेरि सर्ट मुभी पनि अब 5-7 वटा खेलिसकियो होला। अब सिरियल नै हामीले चाहिँ भनौँ न अब यो भागे छोरा पनि गरे हो, भागे छोरामा पनि उहाँ र म चाहिँ 7 भागदेखिबाट चाहिँ ननिस्टो 14 भागसम्म गयौँ। र नम्बरीमा पनि अब जति बेला उहाँको इन्ट्री भयो, उहाँभन्दा म 2-4 भाग अगाडि मात्र इन्ट्री गरे हो।
अगाडि नै हुनुहुन्छ उहाँ।
अनि त्यसपछिबाट उहाँको र मेरो चाहिँ जहिले पनि जोइन्ट सिन पर्थ्यो। त्यति गर्दा गर्दै अब हामीहरूलाई चाहिँ कस्तो हिसाबले चाहिँ चिन्ने भयो भने अब सुटिङ स्पोटतिर गयो भने पनि लाल जोडी भनेपछि हामी दुईजना चाहिँ सङ्केत गर्दो रहेछ। मैले यहाँसम्मको चाहिँ साङ्केतिक भाषा एउटा बुझेको छु होइन। अब जस्तो यो सिरियलमा चाहिँ मैले चाहिँ उहाँ ठेदार साहबलाई मैले फसाएको कुरा चाहिँ देखाइएको छ। मतलब यस्तो पनि हुनसक्छ है, विश्वास गर्नु तर सबै कुरा आन्द्रा भुँडी नै खोलेर चाहिँ नदिनु भन्छ नि, त्यस्तै खालको कुरा परे हो। मलाई पनि बोकेडाले फसाएको हेर्नुहोस् है, यो सिनमा चाहिँ यसरी दर्शाइएको छ, दर्शकमा चाहिँ यसरी प्रस्तुत गरिएको छ। यो देखाउनुको अर्थ के भने जति एकदम विश्वास गर्यो भने मान्छेहरूको सबैको नियत चाहिँ राम्रो हुँदैन, कुनियत पनि राख्छन्। अब उहाँ त अलिकति अब ठेदार भन्ने बित्तिकै अलिक सम्पन्न परिवारको जस्तो देखियो, अलिक गान्टिसवाला जस्तो देखियो, त्यो भएर उहाँलाई चाहिँ यस्तो हुन्छ र उस्तो हुन्छ भनेर चाहिँ लगाएर चाहिँ फसाइएको कुरा दर्शाइएको छ। वास्तवमा मान्छेको जीवनमा चाहिँ के हुन्छ भने यस्ता कुराहरूलाई चाहिँ अलिकति विचार गरेर मात्रै चाहिँ हात हाल्नुहोस् है भनेर भन्न खोज्ने चाहिँ सन्देश दिन खोजिया मात्रै हो सर।
जस्तै अहिले हजारौँ दर्शकहरूले यहाँ र मेरो अन्तरङ्ग कुराकानी निहालिरहनु भएको छ। जस्तै भाउजूको साथ र सपोर्ट चाहिँ कस्तो छ, थोरै भनिदिनुहोस् न कुमार सर।
मेरो त एकदम फ्रिडम छ, एकदम फ्री भएकोले म पनि, अनि किनकि उहाँहरूलाई पनि मैले मेरो तर्फबाट अप्ठ्यारो पार्ने समयहरूको कुनै कुरा छैन। अनि मलाई पनि उहाँहरूको साथ सहयोग पाइरहेको छु मैले।
जस्तै अब अहिले हजारौँ दर्शकहरूले यसरी अब हामीलाई हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? जस्तै अब भाउजूले के भन्न चाहनुहुन्छ?
केही त्यस्तो अब अहिले खेलेको सिरियलमा त्यस्तो नराम्रो रोलहरू त्यस्तो छैन होइन, जनचेतनामूलकै छ। अनि त्यस्तो केही भन्नुहुन्न। अझै राम्रो गर्नु त जसले पनि भनिहाल्छ, तर मान्छे के भने नि सर हजुरलाई एउटा कुरा के भन्छु भने 49 सालदेखि काठमाडौँ टेकियो, अनि अनेक यत्रो उमेरमा कति दुःख कष्ट भोग्यो त्यो आफूलाई थाहा छ। मैले पनि कति काम गर्न सिकेर कति चेला बनाएँ होइन, तर अहिले चाहिँ 2-4 दिन काम गऱ्यो कि मै हो, म ठेकदार भइहालेँ भन्ने ऊ पनि छ। अनि मैले पनि सुरुमा यस क्षेत्रमा लाग्दा म त्यत्तिकै एक्टिङ जान्दछु भन्ने जस्तो भइरहेको थियो, तर हुँदैन रहेछ। अनि मेरो मनमा भावना चाहिँ के छ भने सिक्नुपर्छ, सिकेर कहिले जानिसकेको चाहिँ हुँदैन जस्तो मेरो मनमा लाग्छ।
हुन्छ हरि सर, अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि आइपुगिसकेका छौँ। जस्तै अन्तिममा तमाम दर्शक महानुभावहरू यहाँ र मलाई निहालिरहनु भएको छ, जस्तै अब यहाँको आफन्तहरू घर परिवारले हेरिरहनु भएको छ, अन्तिममा केही कुरो भनिदिनुहोस् न।
अन्त्यमा म के भन्न चाहन्छु भने यो Kalidevi media house, Khanikhola media house, Dorje media house र रमझम टिभी लगायत मेरो भगवान रूपी सम्पूर्ण दर्शकहरूलाई धन्यवाद भन्न चाहन्छु। अनि अर्को कुरा के भनेदेखि जति पनि यो हामीहरूले चाहिँ गरेका कामहरू छ, तपाईँहरूलाई के कस्तो लाग्छ, तपाईँहरू मिडिया मार्फत चाहिँ भनौँ न दर्शक श्रोतामाझ पुर्याइदिनु भएकोमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। त हामी चाहिँ के भन्न चाहेको भनेदेखि अब मिडिया नभइकन चाहिँ यो कलाकारहरू पनि कुनै अर्थ राख्छ जस्तो मलाई लाग्दैन। र कलाकार र मिडिया भनेको के भन्दाखेरि एक आपसका परिपूरक हुन् जस्तो मलाई लाग्छ। त्यसैले सर अब जाँदा जाँदै म एउटा सानो डायलग भनेर चाहिँ बिदा हुन चाहन्छु। अरे हजुर, त हामी नमस्ते गरिहालेछु सम्पूर्ण मिडियाको साथी अनि हाम्रो दर्शकहरूलाई। त के भनेछु, हामी त भगवान् जस्तो मानेछु हजुर। त तपाईँहरू पनि हेर्न चाहनुहुन्छ भने नम्बरी सिरियल त कालीदेवी मिडिया हाउस, त्यसमा रातो बटन आइहालेछ, ट्वाक्क थिचिहाल्नुहोस्, त हेरिहाल्नुहोस्, मजा लिइहाल्नुहोस्। नमस्ते।
हुन्छ कुमार सर, जस्तै अन्तिममा मैले यहाँलाई सोध्न छुटेका र यहाँलाई भन्न चाहेको कुरा के छ, अन्तिममा थोरै भनिदिनुहोस् न।
थोरै भन्नुपर्दा हजुरहरूले पनि आफ्नो अमूल्य समय हामीलाई दिनुभयो, यसको लागि हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो जुनसुकै काम गर्दा गल्ती त भइहाल्छ, र औँल्याइदिने त गल्ती औँल्याइदिने त दर्शक नै हुनुहुन्छ, अनि प्रतिक्रियाहरूमा उहाँहरूले भनिहाल्नुहुन्छ। अनि हाम्रो यही 3वटा च्यानल 4वटा च्यानल छ, Dorje media house, Khanikhola media house, Ramjham TV, यस कालीदेवी मिडिया हाउसलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, यहाँहरूले आफ्नो व्यस्तताको बावजुद पनि यहाँको अमूल्य समय छुट्याएर आज यहाँसम्म आइदिनु भएकोमा यहाँहरू दुवैजना लाल जोडीलाई म कार्यक्रम सञ्चालक बेलबहादुर थिङ साथै हाम्रो सम्पूर्ण च्यानलको तर्फबाट यहाँहरू दुवैजनालाई धन्यवाद दिन चाहन्छु।
नमस्ते हाम्रो तर्फबाट पनि सबैलाई नमस्ते।
हाम्रो पनि हजुरहरूलाई र सबै दर्शकवृन्दहरूलाई नमस्कार।
पछिल्लो समय नम्बरी टेलिसिरियलद्वारा लाल जोडीको रूपमा स्थापित भइसकेका तिनै कलाकारसँगको अन्तरङ्ग कुराकानी यहाँहरूलाई कस्तो लाग्यो? जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला, जुन कि अब आउँदो दिनहरूमा अझ तिनै कलाकारसँगको अन्तरङ्ग कुराकानी लिएर हामी अवश्य भेट हुने बाचाको सहित आज म कार्यक्रम प्रस्तुता बेलबहादुर थिङको साथ मलाई क्यामेरामा गोपाल भाइले साथ दिनुभएको छ। हामी दुवैजना बिदा हुन चाहन्छु। हस्त नमस्कार।